दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षा चासोका विषयमा र सुरक्षा नीति र सुरक्षाको अहिलेका चुनौती लगायत समग्र विषयमा केन्द्रित रहन्छौं। सरकारले राष्ट्रिय सुरक्षा नीति केही समय अगाडि मात्र ल्याएको छ, जुन प्रजातन्त्रको स्थापनापछि 25 वर्षपछि यो राष्ट्रिय सुरक्षा नीति देशमा आएको छ र 2059 साल र लोकतन्त्र आएपछि 2066 सालमा सुरक्षा नीति ल्याउने पहल त भएको थियो, तर विविध कारणले गर्दा राष्ट्रिय सुरक्षा नीति ल्याउन सकेको थिएन। यस सरकारले जुन राष्ट्रिय सुरक्षा नीति लिएर आइसके पछाडि यसमा पनि धेरै कुराहरू फेरबदल गर्नुपर्ने विषयहरू उठिरहेका छन् र संशोधन गर्नुपर्ने कुराहरू उठिरहेका छन्। अहिलेका राष्ट्रिय सुरक्षा नीतिका प्राथमिकताहरू के के हुनुपर्ने थियो, के के भएका छन्, अबको यसको प्राथमिकता, यसलाई संशोधन गर्नुपर्ने विषयहरू, नेपालको मामिलामा सुरक्षा क्षेत्रको विषय, अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका सुरक्षा थ्रेटहरू लगायत विषयमा कुराकानी केन्द्रित रहनेछ। सँगसँगै आर्मीभित्रको इतिहास र आर्मीभित्रको मानवाधिकार, देशभित्रको सैन्य इतिहासका विषय पनि कुराकानी गर्छौँ। अन्तर्राष्ट्रिय सुरक्षा क्षेत्र पछिल्लो समय भइरहेका आक्रमणका घटनाहरूका विषय हामीले जोड्ने नै छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर प्रेमसिंह बस्न्यात। उहाँ हुनुहुन्छ पूर्व सहायक रथी नेपाली सेनाका, त्यसै गरी उहाँले PhD गर्नुभएको छ सुरक्षाका क्षेत्रमा र पहिलो आर्मीभित्रको पहिलो PhD गर्ने पनि हुनुहुन्छ डाक्टर बस्न्यात। आज हामीसँग हुनुहुन्छ र हामीले उहाँलाई आमन्त्रण गरेका छौँ स्टुडियोमा। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you very much.
जुन राजीनामा दिनुभयो अब ब्रिगेडियर जनरल हुँदाहुँदै तपाईँले अहिले 6 महिना जति भएको जुन अघि मलाई बताइसक्नु भएको थियो, के गरेर समय बिताउँदै हुनुहुन्छ अहिले?
म अहिले यो एकाडेमिक रिसर्च काममा लागिरहेको छु। करिब 5वटा ती किताब साना ठुला मेरो एकैचोटि आउँदैछ बजारमा।
अब केही समयमै 5वटा।
अब सकेँ भने अब एउटा यो राष्ट्रिय सुरक्षा, नेपालको राष्ट्रिय सुरक्षा सम्बन्धी चाहिँ यसलाई मैले प्रायोरिटीमा दिएर 5वटा मध्येबाट एउटा चाहिँ अगाडि नै एक हप्ता 10 दिनभित्रै निकाल्ने विचार गरिरहेको छु, किनभने यो बजारमा चाहिएको जस्तो महसुस गरेँ मैले र अरू चाहिँ आइरहेछ र अर्को म यस्तै अहिले चाहिँ यही काम हो।
हजुर, स्वैच्छिक अवकाश लिनुभयो।
हजुर हजुर, मेरो चाहिँ यो एकाडेमिक रिसर्चको लागि चाहिँ एउटा it's my hobby एउटा, र यो सेनाभित्र पनि हाम्रो त अनुशासन हुन्छ, हामी अनुशासन बस्नुपर्छ होइन। र आफू स्वतन्त्र रूपले म अहिले पत्रिकामा लेख्छु, यो नेसनल सेक्युरिटी इस्युजहरूमा, इन्टरनेसनल रिलेसनमा लेख्छु, बोल्छु र अहिले लेखिरहेको छु।
हजुर,
यही नै हो मेरो दिनचर्या, अरू केही पनि छैन।
अहिले लेखिरहँदा अब राष्ट्रिय सुरक्षा नीति पनि प्रजातन्त्र स्थापनापछि 25 वर्षपछि नेपालमा आयो, यो विषयलाई कसरी हेर्नुभएको छ? संशोधनका विषयहरू पनि त्यत्तिकै भनेर भनिएका छन्। अहिलेका चुनौतीहरू के हुन्? सुरक्षा, राष्ट्रिय सुरक्षा नीतिकाहरू, राष्ट्रिय सुरक्षाको क्षेत्रमा चुनौतीहरू के के देखा परेका छन्?
मलाई असाध्यै खुसी लागिरहेको छ यो राष्ट्रिय सुरक्षा नीति आएकोमा एउटा पहल भयो र यो चाहिन्छ भनेर मैले पनि विभिन्न पत्रिकामा 8-10वटा आर्टिकल लेखिसकेँ होला, विभिन्न टेलिभिजनमा मैले बोलेँ होइन।
हजुर हजुर
र अब यसमा डेफिनेटली सुधार गर्न जरुरी छ। यसले एउटा ढोका चाहिँ खोल्यो, तर के भन्दाखेरि यो मैले केही दिन अगाडिको कान्तिपुरमा पनि मैले लेखेको छु यसको कमजोरीहरू होइन भन्दा डेफिनेटली पूर्ण कुनै पनि चिजहरू हुँदैन। जुन अहिले रक्षा मन्त्रीज्यूको एउटा नेतृत्वमा भयो भनेर मैले पत्रिकामा पढेको हुँ होइन। तर यसमा के छ भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला यो राष्ट्रिय सुरक्षा नीति कसरी लेखिन्छ भने तपाईँको देशभित्र के के चुनौतीहरू छ, आन्तरिक कति छ, बाह्य के छ।
हजुर
तपाईँले एउटा लेम्यानलाई पनि सोध्नुभयो भने देशको चुनौती एउटा थ्रेट, इन्टरनल थ्रेट्स भनेको देशभित्रको गरिबी, भ्रष्टाचार,
हजुर
मनपरी तन्त्र शासनहरू आदि इत्यादि। र यसमा पनि 70% जतिको चाहिँ थ्रेट गरिबी हो। हेर्नुहोस् भन्दा यो राष्ट्रिय सुरक्षा नीति गरिबी, भ्रष्टाचार, सुशासन लगायत so many so many so many.
हजुर
यो आन्तरिक थ्रेट भनेको अहिले विकास हो, तपाईँको यसको चाहिँ तपाईँको निवारण भनेको विकास हो। र अब यसरी एड्रेस हुनुपर्नेमा, देशको आन्तरिक चुनौतीलाई आइडेन्टिफाइड हुनुपर्नेमा यहाँ के देखियो मैले त्यो सरसरी पढ्दाखेरि भन्दाखेरि झन्डै झन्डै संविधान जस्तो बन्चेस अफ तपाईँको सो मेनी सो मेनी थिङ्स।
हजुर
यसमा तपाईँको सर्ट टर्म, मिड टर्म होइन, लङ टर्म त्यो पनि छोडिदिनुहोस् भन्दाखेरि, तर के भन्दा यो अहिलेको राष्ट्रिय सुरक्षा नीतिले सबैलाई डाइरेक्ट गर्नुपर्छ भनेको मतलब all ministry, national planning commissions, यी लगायत मास मिडियाज, तपाईँको सामाजिक यो छ नि हाम्रो सेक्टर्स, यो गर्नै पर्छ।
हजुर सेक्टर्स।
यो अहिले 21st सेन्चुरीको चाहिँ सुरक्षा नीति बन्नुपर्छ।
अब नेपालको जुन नीतिमा मैले अलिकति उल्लेख गरौँ र
अब यसमा म अहिले भन्छु, यसमा फाइनल्ली के दियो भन्दाखेरि यो नीतिमा आर्मी, दुईटा प्रहरी र त्यो राष्ट्रिय अनुसन्धान विभागलाई टास्किङ गर्यो लास्टमा फाइनल्ली। यो चाहिँ ठ्याक्कै यो दोस्रो विश्वयुद्धकालीन मिलिट्री माइट हो। त्यतिखेर औपनिवेशिक पेरिफेरी थियो, that was the colonial periphery, that was correct at that time. अहिले चाहिँ it's people participation should be there, यो चाहिँ एकदम इग्नोर भएको छ र I hope very सुन यसलाई चाहिँ अब हुने गभर्मेन्टले अथवा यही गभर्मेन्टले करेक्ट गर्नु जरुरी छ।
अब दोस्रो विश्वयुद्धकालीन जुन सुरक्षा नीति जस्तो देखियो भनिसके पछाडि अब तपाईँले भन्न खोज्नु भएको यसलाई संशोधन गर्नको लागि के के कुराहरू चाहिँ अहिलेको परिस्थितिजन्य तपाईँले अघि जुन उल्लेख गर्नुभयो त्यसको लागि चाहिँ सरसल्लाह सुझावहरू अनि त्यस पछाडि गर्नुपर्ने संशोधन गर्न सकिने अझ अरू आधारहरू हुन सक्ने यी चारवटा निकाय मात्र नभइकन देशभित्रका सम्पूर्ण सेक्टरहरूलाई चाहिँ मिलाउन सकिने आधारहरू के हुन सक्छन् त?
एकदम it's a very good question. सुन्नुहोस् है, मैले भने हामीलाई बाहिर आर्मी, प्रहरी, यो अनुसन्धान विभाग युज गर्ने भनेको एक्सटर्नल थ्रेटको लागि हो।
हजुर,
कुरा बुझ्नुहुन्छ, नेपालमा यो 100मा 3% पनि छैन, हामीलाई कसैले पनि हमला गर्दैन हो, बाह्य छैन हो।
एक्सटर्नल बाह्य हस्तक्षेप।
यस्तै नाकाबन्दी, अब यो धार्मिक विद्रोह ल्याइदिने, अब सो मेनी थिङ भनौँ न, अब ट्रान्सनेसनल तपाईँको यो थ्रेड्सहरू ट्रान्जिट पोइन्ट हुनसक्छ, that's ट्रु.
हजुर
हामीले त्यो गर्ने भनेको it's preventive major हो यो चिजहरू होइन।
हजुर
मोर देन 95% तपाईँको देशमा गरिबी प्लस अरू चिज छ भनेदेखि यसलाई एड्रेस गर्ने भनेको तपाईँले देशमा इन्जिनियर उपलब्ध गर्ने, डक्टर गर्ने, सिकर्मी, डकर्मी, तपाईँलाई देश विकासको लागि चाहिने विद विज्ञहरू तपाईँको कुन मन्त्रालय हो, नेसनल प्लानिङ कमिसन, अर्थ मन्त्रालय चाहियो, कृषि मन्त्रालय, सबभन्दा ठुलो हामीकोमा शिक्षा मन्त्रालय हेर्नुहोस्। हामीले चाहिँ एउटा प्रोडक्टिभ खालको चाहिँ क्याडरहरू तयार गर्नु पर्यो, जुन कि अहिले हामीहरूको सबैभन्दा ठुलो देशमा भद्रगोल हुनु र तपाईँको देश यस्तो हुनुमा काम लाग्ने शिक्षा
हजुर। यसको मतलब तपाईँले भन्न खोज्नु भएको जति राजनैतिक सङ्क्रमण काल रहन्छ त्यसले सुरक्षा क्षेत्रमा त्यतिकै प्रभाव पार्छ, अर्थात् विकास भएन भने सुरक्षा थ्रेट बढ्दै जान्छन् देश, जुनसुकै देशको परिस्थितिमा।
एकदम एकदम सबैभन्दा ठुलो कुरो पेट। पेटमा, मेरो पेटमा थ्रेट हुन्छ, म भोको हुन्छु भनेदेखि I will do anything. म चोरी काम पनि गर्छु, डकैती पनि गर्छु, म जे पनि गर्छु। हेर्नुहोस्, मेरो निष्ठा, तपाईँको इन्टिग्रिटी भन्ने कुरो त्यहाँ सबैभन्दा पहिला त मैले पेट पाल्नु पऱ्यो नि भन्दा देशको नेताहरूले अहिले पनि सुरक्षा नीति बनाउने भन्न साथ आर्मी र प्रहरीका भुपु अथवा बालबालुका गएर फ्यालिदिन्छन् त्यो चिजहरू। यो त उहाँहरूले बनाउने हो। आर्मी प्रहरी भनौँ जस्ता हामीहरू पूर्वहरू भनेको हामी एउटा सानो टुल हौँ। हेर्नुहोस्, सधैँभरि मैले के भन्छु, सुरक्षा नीति भनेको यो एउटा छाता हो, छाताको डन्डी हो।
हजुर
त्यसलाई ओताउने भनेको 18-20 वटा करङ छ नि त्यहाँ त, रक्षा मन्त्रालय, गृह मन्त्रालय, कृषि मन्त्रालय, शिक्षा मन्त्रालय, सो मेनी नागरिक समाज, पत्रकार, यी सबैको विज्ञ प्राज्ञ मिलेर what will be the outcome भन्दा हेर्नुहोस्, अहिले नेपालको लागि गरिबी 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 उन्मूलन, यो नै हाम्रो देशको सबभन्दा ठुलो शत्रु हो। त्यसपछिका भनौँ न ए भ्रष्टाचार, यो अनस्टेबल पोलिटिकल पार्टिज, तपाईँको यो 150 150 पोलिटिकल पार्टी जुन सबभन्दा ठुलो दुर्भाग्य हेर्नुहोस्, नेपालमा दुई चारवटा पार्टीभन्दा जरुरी छैन होइन।
हजुर
यो चिजहरू चाहिँ के भन्दा के को लागि यिनीहरू यत्रो सानो नेपाल छ। मैले भन्छु तपाईँ 100जना सांसद पनि जरुरी छैन नेपालमा, 5वटा पार्टी पनि नेपालमा जरुरी छैन। तपाईँको मन हुनु पऱ्यो नि, माटोको माया हुनु पऱ्यो नि होइन। तपाईँ आफूलाई कमाउनलाई, आफूलाई खानलाई, तपाईँ चाहिँ समाजमा चाहिँ प्रतिष्ठा देखाउनको लागि पोलिटिकल पार्टी खोलेको काम छैन। हेर्नुहोस्, म त फ्रेङ्कली भनिदिन्छु, कुरा बुझ्नुहुन्छ भन्दाखेरि यो चिजहरू विकासमा कसले पनि दिएन।
हजुर।
हेर्नुहोस्, अब यहाँ नेपालमा जस्तो पढेका विद्वान मन्त्रीहरू कहीँ पनि छैनन्। युनाइटेड नेसनमा काम गरेर वाह वाह भएर आएका, पिएचडी गरेका डाक्टर साहबहरू प्रधानमन्त्री हुनुभयो यहाँ। हेर्नुहोस् कति छन् डक्टरहरू, तर एउटा कुरा छातीमा हात राखेर भन्नुहोस्, यो देशमा तपाईँको पोलिटिकल अनस्टेबिलिटी, करप्सन बढाउने यही डाक्टर साहबहरू। त्यो नपढेका त्यो गाउँको जनताहरू बिचरा तिनीहरूले के छ, they are just paying the tax.
कारण
माया हुने जति त्यो जनताहरू गाउँमा छन् लाटा सोझा, यीहरू के भन्नुहुन्छ टप्पटुङ्ग्याहरू। किन नेपाल गरिब भयो होइन?
एउटा पोलिटिकल पार्टी आउँछ, अब एक वर्ष एक अब यो 8-9 महिनामा आयो, हार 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 आयो, यो चाहिँ छिचिमेरा जस्तो आयो, ग्वाम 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 खाए, अब गए, अब आउट हुँदैछन्। अब अर्को टोली आउँछ छिचिमेरा, फेरि गम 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 खाए, अब यिनीहरू आउट हुन्छन्। भन्दा देशको लागि कसले के गर्यो? तपाईँले जति नै ठुलो कमसेकम 1-2 वर्ष त काम गर्ने मौका दिनु पऱ्यो नि कसैलाई पनि, परेन? अब अहिले हेर्नुहोस् ल सिचुएसन, म ओलीको मान्छे पनि होइन, प्रचण्डको मान्छे पनि होइन, म कसैको मान्छे पनि। Why, what for the government change? किन? दुई चारवटा कुराहरू हुनसक्छ। एउटा चिनको राष्ट्रपतिको भिजिटलाई हलमलाइदिने, किनभने चिनको राष्ट्रपति आउँदैछ, you want to sign, you want to sign. हेर्नुहोस्, नेपालको तपाईँ राष्ट्रिय सुरक्षा कुरा गर्नुहुन्छ भने उत्तर दक्षिण हाम्रो दुइटै एक्सेस खुल्नुपर्छ, ठिकै छ।
हजुर हजुर
इन्टेन्सिटी तपाईँको कतै 70% होला, कतै 30% होला, तर we are not, हामी पनि त इन्डियाको पपेट त हामी पनि होइनौँ नि।
हजुर।
हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई गाली गर्छन्, पृथ्वीनारायणभन्दा अगाडिदेखि यो नेपाल कसरी जोगियो? यो हाम्रो ब्यालेन्स। पृथ्वीनारायण शाहले के भनेको थियो उतिखेर पनि, उत्तरतिरको घा पाँडेका सन्तानलाई दिनु, दक्षिणतिरको घा बस्ने सन्तानलाई दिनु, त दुइटैलाई किप इन ब्यालेन्स। त्यसै भएर त्यतिखेरदेखि तपाईँको अडेको हो नि त्यो चिजहरू भन्दाखेरि।
डाक्टर साहब, अब तपाईँ जुन 6 महिना अगाडिसम्म जुन एउटा सेनाको पोस्टमा भइरहँदा र अहिले राजीनामा दिइरहँदा यति धेरै चिजहरू ओकेल्नु भयो र यो असन्तुष्टिहरू यसरी पोखिरहँदा सेनाभित्रको चाहिँ मानवाधिकार, त्यहाँभित्रको स्वतन्त्रता कस्तो हुन्छ?
सुन्नुहोस्, अब म यहाँ त कस्तो राम्रो क्वेसन सोध्नुभयो। हेर्नुहोस्, सबैभन्दा पहिला त्यतिखेरको विशेष फौज भैरवनाथ गण भन्ने थियो, जसलाई चाहिँ 49जना कतिजना हत्या के के गर्यो कि हरायो भने एलिगेसन छ, तपाईँलाई थाहा छैन।
हजुर
त्यो पल्टनमा 12 वर्ष काम गरेको र माओवादी जनयुद्धमा पटक पटक मर्ने उसबाट बाँचेको मान्छे हो म। कुरा भन्नुहुन्छ, म गभर्मेन्टतर्फको म एउटा फाइटर, पूर्व लडाकु कुरा भन्नुहुन्छ भन्दा मलाई पनि त्यतिखेरको पीडा धेरै छ। अब यहाँनिर कुरा के आयो भन्दाखेरि मानवाधिकारको कुरा हेर्नुहोस्, त्यो चिज मैले चित्त बुझ्न नसक्दा नेपालका यी छिचिमिरा जस्ता मानवाधिकारवादीहरूको कुरा सुन्दा म विदेशमा थुप्रै तपाईँको सेमिनारहरूमा गएँ, मानवाधिकार सेमिनारमा, त्यहाँको कुरा सुन्दा र यहाँको कुरा सुन्दा र मैले लडाइँमा मैले भएको कुरा मिल्न नसक्दा मलाई चित्त नबुझ्दा त्यसपछि पिएचडी पछि मैले एउटा ह्युमन राइटमा मास्टर्स गरेँ। यो के रहेछ त ह्युमन राइट्स भन्ने कुरा? Recently I did the masters 2 वर्ष अगाडि। हेर्नुहोस् है, भन्दाखेरि नेपालको ह्युमन राइट्सको कुरा गर्दाखेरि राज्यले तपाईँलाई त्यतिखेर ह्युमन राइट्समा शिक्षित गरेको छ कि छैन? सबभन्दा पहिला यहाँनिर राज्यको दायित्व आउँछ।
हजुर
त्यो समाजलाई, त्यो परिवारलाई, त्यो सेनालाई, त्यो सबै जगतलाई के नेपालको शिक्षा नीतिमा मानवाधिकारको के अंश थियो? के समाजमा चाहिँ राज्यले मानवाधिकारको अवेरनेस ल्याएको थियो? के पनि थिएन।
हजुर
लडाइँको मध्य भागमा पुग्दाखेरि पनि nobody knew the what was the human rights हो। नेपाल सरकारले औपचारिक रूपमा सही गर्थ्यो, वर्ष वर्ष दिनमा के के कार्यक्रम मनाउँथ्यो भन्दाखेरि जब हामी मध्य लडाइँमा पुगिसकेपछि मध्य लडाइँसम्म के थियो भन्दाखेरि नेपालका नेताहरूले पनि ओ ठिक ल टाउको काट्ने, टाउको मोल राखिदिने, you know that टाउको मोल राखेको हो नि, होइन ज्यानको मोल त होइन, टाउको मोल त हो नि भन्दाखेरि that was our paradigm.
हो हो, मूल्य त के हो?
किन सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको चाहिँ तपाईँको सुरक्षा नीति त्यो सरकारले पनि त्यही अङ्गला, त्यही भएर उनीहरूले 50 लाख रुपियाँको उ गर्यो।
हो
आर्मीले पनि हामीले पनि everything is फेरि love and war, that was the तपाईँको ट्रेडिसनल तपाईँको कल्चर उसमा भन्दाखेरि कसैलाई थाहा भएन ह्युमन राइट्सको भ्यालु।
हो।
जब बिचतिर आएपछि इन्टरनेसनल उसबाट देशबाटै पनि के इन्टरफेरेन्स हुन थाल्यो, ए ह्युमन राइट्स त चाहिँदो रहेछ भनेपछि बल्ल तपाईँको चेतना आयो,
युद्धको मध्य क्षेत्र पछाडि अनि बल्ल चेतना आयो मानवाधिकार, जबकि त्यहाँ क्षति हुनु मुख्य काम क्षतिको भइसकेको थियो, मानवाधिकार उल्लङ्घनका घटनाहरू भइसकेका थिए।
अझै पछाडितिर चेतना आयो, राज्यलाई चेतना आयो। अब भइसकेछ। अब त्यो अननोइङली, किनकि राज्यले त तपाईँलाई दिएको छैन, मेरो बाजेलाई दिएन, मेरो आमालाई दिएन, मेरो बाउलाई दिएन भन्दाखेरि सबैभन्दा पहिला तपाईँ ह्युमन राइट्स सिक्नु भने तपाईँको घरबाट हो, तपाईँको आमाले सिकाउनुहुन्छ, बाउले सिकाउँछन् होइन, समाजले स्कुलले सिकाउँछ, त्यसपछि डुज एन्ड डोन्टको कुरा आउँछ नि त। यहाँ त हाम्रो मानवाधिकारवादीलाई अहिले पनि ल कुन चाहिँ एक नम्बरको मानवाधिकारको ल स्वास्नीलाई सोध्नुहोस्, वादीको ल उहाँको श्रीमतीलाई कति थाहा रहेछ मानवाधिकार, उहाँको बाउलाई सोध्नुहोस्, ठिक छ यो गर्नु हुँदैन, तपाईँ हनन गर्नु हुँदैन, थाहा भइसकेपछि भन्दाखेरि it was the big grey area was there भन्दा अहिले जुन हेर्नुहोस् नेपालमा म दुई चारवटा कुरा भन्छु, यो माओवादी जनयुद्धपछि सबभन्दा ठुल्ठुला घर कसको छ, धनी को छन्, कि त आइदर माओवादीको नेताको छ कि मानवाधिकारवादीको छ, जो हुकुट तपाईँको चाहिँ बाहिरबाट लिएर आए। हेर्नुहोस् ल यिनका सन्तानलाई अहिले सोध्नु ल्याएर ल या तपाईँ ल्याएर चाहिँ गर्नुहोस् कति मानवाधिकारको कुरो थाहा रहेछ भनेपछि जुन देशमा मानवाधिकारको नाममा क पनि थाहा थिएन, यस मिस्टेक भयो भन्दा अहिले आएर यो अथवा सेनालाई मात्रै अथवा माओवादीले मात्र टार्गेट होइन है, सबैभन्दा पहिला रेस्पोन्सिबिलिटी गभर्मेन्टको आउँछ। कसले चाहिँ तपाईँको 50 लाखको मूल्य तोक्यो, कसले आर्मी युज गर्यो, सबभन्दा पहिले समाउनुहुन्छ उहाँहरू। भन्दा हेर्नुहोस्, यो द्वन्द्व भन्ने कुरा यो धेरै पीडादायक हुन्छ। नेपालले फेरि द्वन्द्व चाहन्छ। मैले भने म अहिले वर्षको 2-4 वटा सेमिनारमा बाहिर जान्छु ह्युमन राइटको, ह्युम्यानिटी लको लागि, रिकन्सिलेसन।
हजुर।
अहिले चाहिँ यहाँ त्यत्तिकै उठाएर यो पश्चिमाको डलरको भरमा चाहिँ हाम्रा मानवाधिकारवादीहरूलाई अनुरोध छ नगरौँ, सिभियर केसहरू ठिकै छ, होइन भने त्यतिखेरको देउवाजी हुनुहुन्छ सरकारमा, राजा हुनुहुन्थ्यो होला, को को हुनुहुन्थ्यो, अब हुनुहुन्छ, उहाँहरू पनि टाढा भाग्न पाउनुहुन्न।
डाक्टर साहब, म तपाईँलाई एउटा जोड्छु, लडाकुहरूलाई अनोइनली भन्नुभयो अघि, जुन लडाउन लगाइयो, लडियो, मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, थाहा नपाइकन ती घटनाहरू भए, लडाकु तपाईँहरू एउटा राज्य पक्षका लडाकुहरू, अब माओवादी पक्षका लडाकुहरू आज कति अयोग्य घोषित भए, कति जुन योग्य भएर सेनामै अब समाहित भइसके। र यो भनिरहँदा त्यसको नेतृत्वकर्ताहरूलाई चाहिँ थाहा थियो अथवा थिएन होला, जो दुवैतर्फका नेताहरू अहिले एक ठाउँमा जुन उपस्थित हुँदैछन्, एक ठाउँमा उहाँहरू जुन मुख जोडेर एउटा राष्ट्रको नेतृत्व सम्हाल्ने पक्षमा अडिग हुनुहुन्छ।
नो, यो थिएन। अब केहीलाई थियो होला।
हजुर।
It is again तपाईँको चाहिँ शिक्षाको मोडुल के थियो, पाठ्यक्रम कहीँ थियो, एक शब्द कहीँ थिएन।
हजुर।
कुनै तपाईँको मञ्चमा मानवाधिकारको विषयमा त्यतिखेर काहीँ चाहिँ भाषण हुन्थ्यो, वर्षमा कुनै कार्यक्रम हुन्थ्यो भन्दा यो चिजहरू पढेर अथवा पढेर जानिने कुरा हो। यो टोटल्ली तपाईँको अशिक्षित थियौँ हामी मानवाधिकारको कुरामा। मैले भने पछि माओवादीसँगको युद्ध भइसकेपछि, र अर्को कुरा सुन्नुहोस्, जहिले पनि मानवाधिकारको तपाईँको मान्नको लागि अर्को पक्षभन्दा राज्य पक्ष बढी जिम्मेवारी हुनुपर्छ, बढी टार्गेटेड हुन्छ।
हजुर। हजुर।
जुन तपाईँको चाहिँ त्यो आतङ्ककारी भन्यो, तपाईँको चाहिँ इन्सर्जेन्ट भन्यो, उनीहरूभन्दा बढी जिम्मेवार चाहिँ राज्य हुनुपर्छ भन्दाखेरि त्यतिखेर यो सबै राज्य इलिटरेट हुनुमा मानवाधिकार साइड के अरे माओवादीहरू त अब भनौँ उनीहरूको ट्याक्टिसै तपाईँको टेररिजम हुन्छ, त्यसमा कुनै ऊ भएन, उनीहरूले पढे पनि नपढे पनि उनीहरू they could use that होइन।
हजुर।
भनेपछि त्यतिखेर चाहिँ हेर्छु देशको माहौल हेर्नुहोस्, हाम्रो राष्ट्रिय मानव अधिकारले भनोस्, अहिले त्यहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश, त्यतिखेर चाहिँ देशमा मानव अधिकार सिचुएसन के थियो, राज्यको करिकुलम हेरौँ न, कुन चाहिँ प्रधानमन्त्रीले, कुन चाहिँ मन्त्रीले, कुन चाहिँ न्यायाधीशले त्यतिखेर चाहिँ नेपालमा चाहिँ मानवाधिकार पढाउ भनेर कसले भनेको थियो भन्दाखेरि तपाईँलाई उदाहरण दिन्छु।
हजुर।
अमेरिकामा बेलायतमा तपाईँको बच्चालाई 3 वर्षको बच्चालाई तपाईँले गाली गर्नुभयो भने उसले त्यो बच्चीले तपाईँ तुरन्त पुलिसमा कल गर्छ होइन, मलाई मेरो बाउआमाले गाली गर्यो, पुलिस आउँछ, तपाईँलाई गाली गर्छ, किन तपाईँले गाली गरिस्? Because she started learning the human rights. उसको परिवारबाट सिक्छ, किन उसको आमाले सिकायो नि त त्यो, बाउले सिकायो नि त, राज्यले सिकायो नि त त्यो चिजहरू भन्दाखेरि खोइ नेपालमा भन्दा अहिले जुन एउटा फेसनको रूपमा जुन अहिले अब अहिले पनि प्रचण्डजीलाई तपाईँको डर देखाइन्छ मानवाधिकारको, अहिले हाम्रो चाहिँ देउवाजीलाई देखाइन्छ, कटवाललाई भनिन्छ, ज्ञानेन्द्रलाई भनिन्छ, प्रेमसिंहलाई भन्दा रामसिंहलाई भन्छ, ओके that is fine. तपाईँलाई म एउटा उदाहरण दिन्छु, एउटा लाजा मर्नु कुरो यहाँ एनजिओहरूपट्टि लागेर त्यतिखेर एउटा प्रधानमन्त्रीले एउटा नेपाली सेनाको मेजरलाई बाहिरबाट चाहिँ तपाईँको शान्ति सेनाबाट पक्रेर ह्युमन राइटको एलिगेसन लगाएर काठमाडौँ झिकाउने कोसिस गरे।
हजुर।
हेर्नुहोस् है त, एउटा एनजिओको उचालैमा लागेर त्यो पैसा आउँछ नि त एनजिओबाट।
हजुर।
हेर्नुहोस्, उसलाई उताबाट लिएर आयो त्यो मेजरलाई, यहाँ एयरपोर्टमा चाहिँ तपाईँको प्लेनमा पुलिसले चाहिँ घेरा हालेर उसलाई समातेर हेगमा लैजाने तयारी गर्यो। तर त्यतिखेरको चाहिँ रक्षा मन्त्री हुनुहुन्थ्यो लेडिज, उहाँले आर्मीलाई ल I will be responsible, पऱ्यो भनेदेखि गोली ठोकिदिनु भने हुनसक्छ है, अब आर्मीको मेजरलाई लिएर आउने तिमीहरूले चाहिँ राख भनेर त्यतिखेर नभने भएदेखि हाम्रो मेजर साहबलाई हेग पुऱ्याउँथे।
हजुर।
हेर्नुहोस् यहाँ।
हुन्छ, म यो विषय ब्रेकपछि जोड्छौँ, विश्रामको पालो भएको छ डाक्टर साहब, विश्रामपछि फेरि यही कुरालाई कन्टिन्यू गर्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ सुरक्षाविद डाक्टर प्रेमसिंह बस्नेतसँग। उहाँ जुन पूर्व ब्रिगेडियर जनरल पनि हो नेपाल आर्मीको, र उहाँले नेपाल आर्मीबाट पहिलो PhD गर्ने व्यक्ति पनि हुनुहुन्छ उहाँ। र यो अब सैन्य इतिहास र सुरक्षा क्षेत्रका विषयमा कुराकानी भइरहेको छ माउन्टेन संवादमा। पालो भएको छ विश्रामको।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी देशभित्रको सुरक्षा र सुरक्षा चुनौती, अब गर्नुपर्ने विषय र अहिले आएको राष्ट्रिय सुरक्षा नीतिका कमजोरी र यसलाई संशोधनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ र के विषयहरू संशोधन गर्न आवश्यक छ लगायत समग्र सुरक्षाका विषयमा केन्द्रित भइरहेका छौँ। र डाक्टर प्रेमसिंह बस्न्यात हुनुहुन्छ, उहाँ आर्मीका पूर्व ब्रिगेडियर जनरल पनि हुनुहुन्छ। आज हाम्रो स्टुडियोमा हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। डाक्टर साहब, विश्रामपछि फेरि स्वागत छ। अघि हामी जुन अघि कुराकानी गर्दै थियौँ, ह्युमन राइट्सको कुराकानी गर्दा अब आर्मीका जर्नेल कर्नेलहरू समातिएका प्रकरणहरू र समाउन नदिएका रक्षा मन्त्रीका जुन प्रकरणहरूका विषय पनि भयो।
Thank you.
अब बेलायतमा कर्नेल लामा पक्राउ पर्नुभयो र मानवाधिकार उल्लङ्घनका घटनाको आरोप लगाइएको छ र यो बीचमा केही नेताहरू पनि बाहिर जान नसकेका विषय त्यत्तिकै चर्चाका विषय बनिदिन्छन्। र अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग जुन बनेको छ र त्यहाँ धमाधम उजुरीहरू दर्ता भइरहेका छन्, यो जुन कि मानवाधिकार उल्लङ्घनका घटनाको यतिखेर भने युद्धको मध्यताका पछिका घटनाको जुन अलिअलि ज्ञान हुन थाल्यो त्यस पछाडि उजुरी दर्ता गराएर अहिले यहाँसम्म आइएको छ। त्यो त्यति बेलादेखिको अहिलेसम्मको यो परिस्थितिलाई कसरी निहाल्नुहुन्छ?
हामीले यो डाइरेक्टली इन्डाइरेक्टली हेर्ने हो भनेदेखि यो द्वन्द्वगत ग्रस्त देशहरूमा जो थिए नि, यसमा एउटा खरदार साहेब टाइपिस्ट पनि यो ह्युमन राइट भायोलेसनमा चाहिँ तपाईँको इन्भल्भ भएको हुन्छ।
हजुर
Not only बन्दुकधारी मात्रै कुरा हुनुहुन्छ, डाइरेक्टली इन्डाइरेक्टली कुरा गर्दा खोतल्ने हो भने हेर्नुहोस्, अझ सेनाभित्रको कुरा गर्नुहुन्छ भनेदेखि एउटा कुरो मैले प्रिभिल गर्नै पर्छ, हरेक सेनाको प्रधान सेनापतिको हरेक देशको उसको कानुनी सल्लाहकार हुन्छ।
हजुर
त्यो कानुनी सल्लाहकारले गर नगर भनेको अवस्थामा मात्रै अहिले हरेक संसारभरिको देशमा हमला गर्ने, ठोक्ने, रोक्ने कामहरू हुन्छ। तर नेपालमा एउटा मैले दुःखको साथ भन्छु, नेपालको सेनाका जुन लिगल डिपार्टमेन्ट थिए, यी लिगल डिपार्टमेन्टले जुन नदिन पनि सल्लाह दिएर प्रधान सेनापतिलाई, त्यहाँको अपरेसन विभागलाई हुन्छ भनिदिएर जुन डुबाई the infantry भन्छौँ हामीलाई, तिनीहरू प्राविधिक जस्तो हुन्, तिनीहरू they never go on the battle. त्यसपछिका दिनहरूमा पनि प्रधान सेनापतिलाई कसैको जागिर खोज्न पनि नचाहिने रङ सल्लाह दिने, कसैलाई म्याथ थप्न पनि रङ सल्लाह दिने, मिल्छ भनेर टाउको कनार बनाइदिने अनि सर्वोच्चले उल्टाइदिने, जुन एउटा हामीलाई एउटा विस्मयकारी र एउटा अपमानित जुन घटनाहरू घटिरहेछ मानवाधिकारको केसदेखि भन्छु, त्यतिखेरको सल्लाहकारहरू यिनीहरूले बेकुबी गरेका हुन्। हामी त इन्फेन्ट्री हौँ, थियौँ, हाम्रो हातमा बन्दुक हुन्छ, गोली हुन्छ, युद्ध कला हुन्छ हामीसँग, त्यो कानुन हामीलाई थाहा हुँदैन। कानुन ठिक बेठिक भन्ने कुरा माथि बस्ने प्रधान सेनापतिलाई दिने सल्लाहकारले गर्नु भन्दाखेरि यिनीहरूले जुन तरिकाले डिफाइन गरेर नेपालभित्रको जुन द्वन्द्वमा आर्मीले युज भयो, अननोइङली मान्छे मरे होलान्, तर त्यतिखेर त्यो कानुनले यो गल्ती भनिदिएको भए, एउटा फर्स्ट सेकेन्ड थर्डमा भनिदिएको भए त्योभन्दा अगाडि त हुन्थेन नि त। बिचरा त्यो प्रधान सेनापति चाहे तपाईँको टल गर्नु कुरा गर्नु, चाहे प्यारेन्टको कुरा गर्नुहोस्, चाहे कसैको कुरा गर्नुहोस्, अथवा चाहिँ त्यतिखेरको गभर्मेन्टकै कुरा गर्नुहोस्, आर्मीले यो हुँदो रहेछ भने त गभर्मेन्टले नो भन्छ नि। भन्दाखेरि यो कानुन विभाग यदि कुनै ठाउँमा गल्ती देखियो भने त्यो गल्ती कानुन विभागको हुनेछ।
हजुर
उनीहरू अहिले पनि हेर्नुहोस्, संसारमा हरेक सैनिक कारवाहीमा कानुनी सल्लाहकार हुन्छ नै त्यहाँ। यो आर्मीको पेरिफेरी कुरा, किन हामीलाई त कानुन थाहा छैन। अर्को कुरा, तपाईँले जुन कुमार लामाको प्रकरण कुरा गर्नुभयो,
हजुर
यो हुन नपर्ने घटना गर्यो होइन। अहिले संसारमा तपाईँले हेर्ने हो भने सबैभन्दा ठुलो मानवाधिकारको हनन गर्ने देशहरू कुन कुन छन्? अस्ति टोनी ब्लेयरले त माफी मागिसक्यो नि।
हजुर
म तिनवटा कुरा भन्छु यहाँ, तपाईँले ओल्ड सिनारीमा पनि कुरा गर्नुभयो, संयुक्त राष्ट्र सङ्घ चाहिँ खतम भइसक्यो। किन? लिग अफ नेसन भन्ने जुन फर्स्ट वर्ल्ड वार पछि गठन भएको थियो र जर्मनीले पोल्यान्डमा हमला गर्यो सेकेन्ड वर्ल्ड वारको सुरुमा हुनसाथ लिग अफ नेसनले रोक्न सकेन, that was dissolve गयो।
हजुर
जतिखेर अमेरिकाको बुस राष्ट्रपति र चाहिँ यो टोनी ब्लेयर, यो बेलायतको प्रधानमन्त्री मिलेर झुट्टा खबर कलेक्सन गरेर तपाईँको इराकमाथि दोस्रोचोटि हमला गर्न खोज्दाखेरि संयुक्त राष्ट्रसङ्घले no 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 don't don't भन्दा यिनीहरूले they launch the attack. झुट्टा कुरामा भन्दा where was this United Nation? यो फेल भइसक्यो। तपाईँको यो तपाईँको चाहिँ यो कस्टमरी ल, तपाईँको दृष्टान्तहरू त तपाईँको संसारमा जहाँ पनि लागु हुन्छ नि। फर्स्ट वर्ल्ड वारमा लिग अफ नेसन किन फेल भयो?
हजुर
पोल्यान्डमाथि जर्मनीको हमला रोक्न नसकेर it was failed.
भनेपछि इराकमाथि जुन हमला गरिएको थियो that was the failure of present United Nation भन्दाखेरि अहिले संसारका सबभन्दा ठुला यो अरबभित्रको जुन अहिले प्रब्लम यत्र लखौँ लखौँको मृत्यु भइरहेको छ।
डाक्टर साहब, अब यो विषय दोस्रो वर्ल्ड वारसम्म हामी छौँ।
अब भनेपछि यिनीहरू अपराधी गर्ने देशहरू नै यिनीहरूले आफू सुध्रिनुपर्छ। र कुमार लामालाई जुन चाहिँ एउटा अन्याय भयो, ठिक छ, यसमा हाम्रा स्वदेशी एनजिओहरू लागे उसलाई पक्राउनलाई। मैले भने कुनै बेला प्रधानमन्त्री लागिरहेको छन् यहाँ एउटा एनजिओको उचाल्या भरमा, कुरा बुझ्नुहुन्छ।
हजुर।
My nation my pride भन्ने कुरा जहाँ हुँदैन, तर जब तपाईँले पैसा देख्नुहुन्छ तपाईँ बिकिनुहुन्छ भन्दाखेरि अब हाम्रो इन बिट्विन बेलायत र नेपालको यही ह्युमन राइटको इस्युहरूमा राजदूत र सरकारको नेपालभित्र चाहिँ जुन एउटा तिक्तता, बेलायतको चाहिँ मन्त्री सिधै आएर लिम्बुवाङ खुमा गएर नेपाललाई छुट्टै राज्य चाहिन्छ जाति त्यो बोलिरहनु भएको थियो त्यतिखेर। भन्दाखेरि कुमार लामा पहिला पनि गइरहेको हो, आइरहेको हो भन्दाखेरि त्यतिखेर नेपालीहरूले उचालेको मलाई थाहा छ यो सिनारियो। यो इमेल कसरी ओरिजिनेट भयो भन्दा 2009मा म हाइटीमा चाहिँ एउटा युनाइटेड नेसनको मिसनमा जाँदाखेरि मलाई यो इमेल आइसकेको छ। यो चिजहरू नेपाली कति लागि परेका छन् उसलाई पक्राउन गर्नलाई, बेलायतमा कति को को लागि परेको छ यो मिसन, मलाई इमेलहरू आएको थियो होइन।
हजुर।
भन्दाखेरि त्यो पृष्ठभूमिमा मैले कुमार लामालाई पनि त्यो इमेलहरू मैले फरवर्ड गरेको थिएँ। भन्दा नेपालबाट को को लागिरहेको थिए, उतापट्टि को को लागिरहेछन् भन्दाखेरि यो सबै पेरिफेरीमा एउटा हाम्रो बाइलेटरल रिलेसन बेलायत र नेपालको नहुने परिस्थितिमा उनीहरूले च्याप्प समाइदियो।
आज 200 वर्षको जुन वर्षगाँठ मनाइरहँदाखेरिका त्यो परिस्थितिहरू हाम्रो दुःखद क्षणहरू छन् डाक्टर साहब।
हेर्नुहोस्, यो चिजहरू बेलायतले हामीलाई अवमूल्यन गरेकै हो। म बेलायतबाट पढेर आएको एउटा विद्यार्थी हुँ। बेलायतको फरम मैले धेरै हिस्ट्री लेखेको छु। तर अस्ति रमेशनाथ पाण्डेजीको जुन एउटा किताब पढेँ मैले, त्यो पढ्दा मलाई बहुत दुःख लाग्यो। हाम्रो एक जमानाको राणा पिरियडभरिको एउटा पोलिटिकल गार्जियन त ब्रिटिस हो नि। हाम्रो हजारौँ लाखौँ मान्छेको बलिदानी भएको छ नि त यसको तपाईँको चाहिँ कोलोनाइजेसनमा, तपाईँको अस्ति फकलाइनसम्म, अहिले अफगानिस्तानमा त नेपाली मरिरहेछन् नि।
हजुर।
हामीलाई मायाले दिएको होइन नि, हाम्रो एउटा वीरता, हाम्रो रगतलाई तिरेको हो नि पैसा त उनीहरूले। भन्दाखेरि जुन बेलायतले अहिले युरोपियन युनियनहरूको चाहिँ जुन छन् एउटा नर्डिक कन्ट्री स्पेसल्ली, जुनले नेपालभित्र तपाईँको एउटा क्रिस्चियनिटी तपाईँको फैलाउन चाहन्छन् उनीहरू, हाम्रो हिन्दू धर्मलाई यिनीहरूले नष्ट गर्न चाहन्छन्। म कुनै धर्मको पक्षको नि होइन। किन अहिले इराकमा किन हाने? त्यहाँ they want to employ Christian तपाईँको धर्म, त्यसपछि त्यहाँ रिसोर्सेस पक्राउन चाहन्छ। लिबियामा अहिले यही क्रिस्चियनिटीहरू कति पुगिसक्यो त्यहाँ अहिले, त्यहाँ कदापीलाई ढालेपछि अहिले युनाइटेड नेसन गइरहेछ। United Nation is other part of colonization. यसले फेरि तपाईँको चाहिँ क्रिस्चियन धर्म लगेर त्यहाँ इम्प्लोइ गर्ने हो त्यहाँ पनि त्यसले। भनेपछि यी चिजहरू अहिले जुन मोडलमा संसारभरि यिनीहरू चाहिँ एउटा रजाइ गर्दैछन्, पहिला कोलोनी भन्ने नै थियो, अहिले चाहिँ अदर तपाईँको चाहिँ स्वरूप, नेक्स्ट स्वरूप जुन अहिले यो छ नि, यो विकासको रूपमा आइरहेछन्।
हजुर।
आइएनजिओ त कुरै नगर्नुहोस् तपाईँ। भनेपछि यिनीहरूले जुन नेपालभित्र यो गर्ने पेरिफेरीमा बेलायत पनि युरोपियन युनियनको तपाईँको त्यो लुप होलमा छिर्दैन अहिले जुन कुमार लामा प्रकरणदेखि लिएर जुन चिजहरू भए त्यो एउटा दुर्भाग्यपूर्ण घटना हो।
डाक्टर साहब, अब अर्को विषय जोडौँ। मध्यपूर्वका देशहरूमा जुन अहिले अस्तव्यस्तता छ, अघि हामीले भन्यौँ पश्चिमा शक्ति राष्ट्रहरूले आक्रमण गरे र केही समय अगाडिको बङ्गलादेशमा अब एउटा क्रिस्चियनिटी उनीहरूको फैलाउने दाउ होला, तर अर्को IS Islamic स्टेटको जुन अर्को समूह छ, अर्को धर्मको समूह, उसले सम्पूर्ण विश्वलाई एउटै राज्य इस्लामिक राज्य बनाउन चाहन्छ, जुन त्यो क्षेत्रको उसको उद्देश्य नै त्यही देखिन्छ र विशेषतः पश्चिमा र अमेरिका उसको दुश्मन बनाउँदै गएको छ। अफगानिस्तान आक्रमण, बङ्गलादेश घटना लगायत युरोपका विभिन्न फ्रान्सका आक्रमणहरू, अहिले त्यस पछाडिका टर्कीभित्रको सैनिक कुका विषयसम्म हामी पुग्छौँ। पहिला यी मध्यपूर्वी देश र दुईवटा धार्मिक सङ्गठनबीच देखिएका समस्या, एउटा क्रिस्चियनिटीको नदेखिँदो र अर्को देखिने गरी इस्लामिक स्टेटको, कसरी हेर्नुहुन्छ यी विषयलाई?
हेर्नुहोस्, यो संसारमा अहिले भनौँ न युरोपमा मान्छे मरेको छ, अरबमा मान्छे मरेको छ, कस्तो दुःखद घटना। यसको सोर्स को थिए? इराकमाथिको हमला पहिलोभन्दा नि दोस्रो, टोनी ब्लेयर र राष्ट्रपति बुस, यिनीहरू जति संसारको अहिले तपाईँको कल्प्रिट कुरा बुझ्नुहुन्छ, यति तपाईँको घिनलाग्दा कल्प्रिट अब कोही पनि छैन।
हजुर।
किन तिनीहरूले नक्कली कुरा लिएर आएर जुन इराकमा हानिसकेपछि हेर्नुहोस्, अब त्यहाँबाट सिरिज तपाईँले हेर्नुहोस् होइन, त्यसपछिको घटनाहरू हेर्नुहोस्, तिनीहरूले त्यहाँ हाने, अफगानिस्तान हाने, त्यसपछि गएर लिबिया हाने, अहिले सिरिया हान्ने भन्दाखेरि यो सबै यो गराउने चाहिँ यो पश्चिमाहरूको मोडल। र अब यसमा दुईवटा कारण हुनसक्छ है। अब हो IS स्वस्फूर्त रूपले जन्मेर अहिले चाहिँ तपाईँ क्रिस्चियनहरूको भर्सेसमा एन्टीमा लागेको भए ओके, म भन्नु केही पनि, तर यो पश्चिमा मोडलमा, अमेरिकन मोडलमा जसरी चाहिँ ओसामा बिन लादेनलाई सुसुप्त रूपबाट जन्माइएको थियो अर्को रूपबाट, उसलाई ढाल्नलाई, रसियनलाई ढाल्नलाई, त्यसपछि तपाईँको अमेरिकनहरूको चाहिँ तपाईँ स्टडी इम्प्लोइ गर्नलाई जुन गरिएको थियो त्यो रूपबाट फेरि अहिले दुईवटा, यसमा दुईवटा स्कुल अफ थट छन्। यो आइएसलाई उतैबाट सपोर्ट गरिएको छ अमेरिकनहरूले, हतियार पनि जोर्डनबाट अथवा यो साउदी अरेबिया कता कताबाट सप्लाई हुँदैछ यिनीहरूलाई, होइन? किनकि जुन रूपबाट भए पनि तपाईँ अहिले सिरियालाई ढाल्नु छ, हेर्नुहोस् अहिले अब लेटेस्ट ऊ भनेको होइन, सिरियाको चाहिँ त आसादलाई ढाल्नु छ भनेपछि त्यो लगाएर पश्चिमा लागेर आसाद ढालिसकेपछि अब त्यो क्षेत्रमा कोही पनि बाँकी छैन।
हजुर।
फाइनल्ली त्यो साउदी अरेबिया र जोर्डन बाँकी रहन्छ, तिनीहरू अहिले चाहिँ पश्चिमाको चाहिँ समर्थक भएको छ, फाइनली ढल्ने तिनै नै हुन्। भनेपछि जुन यो अहिले चाहिँ मोडल आइरहेछ, यो चाहिँ पश्चिमाहरूले त्यहाँ भएको रिसोर्सेसलाई कन्ट्रोल गरेर त्यहाँ क्रिस्चियनकरण गर्ने चाहिँ तपाईँको यो मोडल हो। यसमा चाहिँ it's obvious.
Doctor साहब, अब हामीसँग समय जुन घर्किँदै गइरहेको छ, टर्कीको सैनिक कुको प्रयास किन भयो र कसरी विफल हुनुभयो, यसको परिणामले के देखाउँछ?
अब मैले पत्र पत्रिका पढेको हुँ। अब एउटा कुरा के हुन्छ भने संसारको कुनै पनि देशका आर्मीहरू, चाहे नेपाल चाहे भारत चाहे टर्की कुरा गर्नुहोस्, एकदम दह्रो घोडा चढ्न सक्ने तपाईँको त्यो घोडा चढेको चाहिँ घोडा पनि चढ्न चाहिँ घोडा वान्ट्स it कुरा भन्नुहुन्छ। त आर्मी भनेको सधैँभरि के हुन्छ भन्दाखेरि तालिम, वेलफेयर, नीति निर्देशन दिएर चाहिँ राख्नुपर्ने यो हो, यो एउटा संस्था कल्चर हो यो प्रोफेसनल आर्मी भन्दाखेरि। त्यहाँ अहिले पछि गएर त्यहाँ त्यो देशलाई पश्चिमाहरूले फेरि रिमोल्डेड गर्नलाई आयो। उनीहरूको चाहिँ यो छ नि युरोपियन युनियनहरूले, नेटोहरूले, अमेरिकनले आफ्नो पक्षमा जुन गर्ने कति कुरामा आर्मी आफूलाई मन परेको छैन, किन नेसन फर्स्ट।
हजुर।
अहिले सिरियाको लागि आर्मी त्यो तपाईँको चाहिँ टर्कीलाई तपाईँ बेस क्याम्प जस्तो बनाइरहेको छ नि त पश्चिमाले भन्दाखेरि यो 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 पक्षलाई तपाईँको चाहिँ अब त्यहाँ पनि दुई तिनवटा फ्याक्सनहरू छन्, असन्तुष्टहरू छन्। एउटा देखेको तपाईँ अमेरिकामा बसेर कुन चाहिँ गुरुले के के धर्म गुरुले के गरिरहेको छन् पढिरहनुहुन्छ भन्दाखेरि यो पनि के भन्दाखेरि कुनै पनि देशमा एउटा बिकेका आर्मीका अफसरहरू हुन्छन् जसलाई धनै मात्र भए पुग्छ, कसैलाई देशको माया हुन्छ।
फतुल्लाह गुलेन। हजुर।
यदि त्यो देशको माया गर्ने एउटा कुनै फ्याक्सन, कुनै टोलीले कुनै त्यस्तो अपर्च्युनिटी पायो भने यो हुनसक्छ। र चाहिँ अब अस्तिको कुरामा डिटेल फाइन्ड उनीहरूले त अहिले कोर्ट मार्सलहरू के बसिरहेको छ, आइसकेको छैन होइन। यो भएको हुनाले यो सेना भनेको जहिले पनि तपाईँको चाहिँ चढ्न जानेले चढ्ने घोडा जस्तो चढ्नुपर्छ र राइट ठाउँमा चाहिँ राख्नुपर्छ सेनालाई। यस्ता लुते कमान्डले हेर्नुहोस्, नेपालको हिसाबमा पनि अस्तिसम्म नेपाली सेना पनि राजाले कमान्ड कन्ट्रोलमा राखेका, ए तेरो चाहिँ लक्ष्मण रेखा यो है, नत्र नेपालको जस्तो तपाईँ यस्तो फ्लक्चुएट यो चाहिँ एक 6-6 महिनामा चाहिँ शासन चेन्ज हुने ठाउँमा अफ्रिका जस्तो भए भए अहिले कुले 50 वटी हुन्थ्यो नि यहाँ त। राजाले एउटा कन्ट्रोल गरेर ओके तेरो चाहिँ लक्ष्मण रेखा यो तेरो काम यो हो भनेपछि त्यो एउटा संस्कार हामीले एउटा संविधानलाई मान्नुपर्छ, सरकारलाई मान्नुपर्छ, यो गर्न हुँदैन भन्ने कुरो
यसको मतलब डाक्टर साहब, राजतन्त्रको जुन अन्त्य भइसके पछाडि गणतन्त्र आइसकेपछि नेपाली सेनामा कतै धर्मराउने परिस्थिति आउन सक्छ?
यस्तो हुन्छ। अब सेना आफैले गर्ने किन एउटा कल्चरको कुरा गरी जुन हामीलाई अब मैले त 1616 सालदेखि अहिलेसम्म 457-58 वर्ष भइसक्यो राजाको अन्डरमा रहेको सेना, 1616देखि दरबार साहबदेखि कुरा गर्छु म भन्दाखेरि दैनिकमा जान सकेँ।
हजुर।
यो कल्चर ब्रेक गरेर तपाईँको को गर्ने कसैलाई गराउने चाहिँ अहिले अर्को 10, 15, 20 वर्ष 25 वर्ष नेपाली सेना आँट गर्दैन, त्यो कन्फर्म गरिदिन्छु। अब कुनै पोलिटिकल पार्टीले चाहिँ संवैधानिक तरिकाबाट सरकारले
तर सुरक्षा नीतिमा डाक्टर साहब, अहिले मैले भन्न खोजेको सुरक्षा नीतिका केही कुराहरू गर्दा अब सामाजिक आर्थिक विपद, प्राकृतिक स्रोतको क्षति तथा अतिवाद मुख्य चुनौती, बाह्य चुनौतीका खुला अन्तर्राष्ट्रिय सिमाना, सीमा अतिक्रमण, इन्धन र ऊर्जा सङ्कट, क्षेत्रीय सुरक्षा र वातावरण प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय सुरक्षा वातावरण, राजनैतिक अस्थिरता भनिरहँदा तपाईँहरूले भन्दै आउनुभएको र सबैले नेपाली मनले भन्दै आएको नेसन फर्स्ट, यो भनिरहँदा कतै यो अस्थिरताले गर्दाखेरि सेनामा नेसन फर्स्टको अवधारणा लागू भइदियो भने त्यो परिस्थिति आउन सक्ने सम्भावना त प्रबल देखिन्छ नि चाँडै नै।
होइन यस्तो छ, सेनाको नेतृत्व आफैले गर्दैन कुरा भन्नुहुन्छ।
हजुर
त्यो भएको हुनाले किन गर्न त मैले नि मलाई नि मन छ, तर यसलाई टिकाउ हुनु पऱ्यो नि।
हजुर
भोलि इन्डिया त्यहीँ छ, चाइना त्यहीँ छ, पोलिटिकल पार्टीहरू सबै यहीँ छ। भोलि तपाईँको त्यो चाहिँ सैनिक कु गरेर 2 महिना नटिक्ने 3 महिना नटिक्ने भन्दा तपाईँको प्रधान सेनापति should be ह्याङ्ड. रोमानियामा चाउचसको उसलाई झुन्याएको झुन्याइदिन्छ नि हेर्नुहोस्, किन आखिर जनता हुन् नि होइन।
हजुर
भनेपछि नो, यो चिजहरू सेनाले कोसिस गर्नु पनि हुन, तर एउटा कुरा नेपाली सेना नेपाल प्रहरीका चाहिँ तिनवटा छन् क्यारे आइजिपी अहिले, यिनीहरूले देशका नेताहरूले जे पाए त्यही, जे जे भन्यो त्यही त्यही निर्णय गर्न त्यहाँ चुप्प लाएर हिँड्नु हुँदैन है। This is wrong. त्यो सेनाले विरोध गर्ने होइन, पुलिसले विरोध गरेर झन्डा लिएर हिँड्ने होइन। तपाईँले चाहिँ यो सङ्घीयता के यो ठिक छ? जातीय कुरा ठिक छ? गिरिजाप्रसाद कोइराला मरेर गए, मधेस भनेर चाहिँ तराईमा चाहिँ नभाग मधेस दिएर हिँड्दिने मर्दिने उहाँ, अनि प्रचण्डजी हुनुहुन्छ उहाँले जातीय राज्य दिने यत्रो यत्रो नेपालमा, के is possible? अहिले हेर्नुहोस् त त्यहाँ यो के हो यो? I am not politician, तर म एउटा सिपाही हुँ यो देशको। मेरा पुर्खाले पनि यहाँ गरे, तपाईँको पुर्खाले पनि यो चाहिँ माटो जमाए। यिनीहरूले चाहिँ अहिले पुर्खाले यो अमर सिंह, पृथ्वीनारायण शाह, बहादुर शाह यी आदिले चाहिँ जोडिदिए माटो यिनीहरूले चाहिँ एउटा एकमुठी गरेर राख्न सक्ने, यिनीहरूले बाँड्न पर्ने।
डाक्टर साहब, अब अन्तिममा छ एउटा विषय, सुरक्षा निकायका प्रमुखहरू जो बाहिरी सँगसँगै सुरक्षा निकायका भित्री गुदी कुराहरू गुइए कुराहरू खोलेर किताब लेख्ने र जुन बाहिर गएर सार्वजनिक रूपमा भाषण ठोक्ने परिपाटी छ, यसले देशको आन्तरिक सुरक्षा र बाह्य हस्तक्षेपका विरुद्ध के अरे पक्षमा सहयोग पुर्याउने पो देखिन्छ कि यस्ता कामहरू के जायज हुन्?
सुन्नुहोस्, यो अरू देशमा हुन्छ, तर अरू देशमा कस्तो लेसन लर्न गर्ने, त्यो अब आउने आर्मीले सिक्ने पाठहरू, जनताले सिक्ने पाठ बहुत सुमधुर तरिकाले लेखिन्छ। अब हाम्रो त्यहाँ के भन्दा मैले के गरेँ तैँले के गर्यो, यो चाहिँ डर्टी पोलिटिक्स आर्मीभित्रका जुन रिभिल भइरहेछ, it's a very तपाईँको चाहिँ एउटा दुःखदायी कुरा लेख्न पाइन्छ।
हजुर।
न त सेनाले रोक्न सक्छ यो, न सरकारले रोक्न सक्छ। यसो तपाईँको चाहिँ यो इन्टरनेसनल्ली तपाईँको चाहिँ ट्रेन हो यो, you could write it. तर मैले के खाएँ, उसले के गर्यो, मैले के गरेँ, आफूलाई मपाई बनाएर, आफूलाई तपाईँको संसारको सम्राट बनाएर जुन हाम्रो चप्पल लाएर आएको मान्छेहरू अहिले अरबपति भएको छन्, हाम्रो सेनापतिहरू पनि कहाँबाट ल्याए तिनीहरूले? तिनीहरूले चाहिँ मैले यो गरेँ त्यो गरेँ, तिनीहरू तलब खाएर जाहिर भएको रूपमा गरे होइनन् र तिनीहरूले के अहिलेसम्म ल तिनीहरूको तलबबाट सेकेन्ड लेफ्टिनेन्ट भएदेखि अस्ति प्रधान सेनापति हुनेसम्म तिनीहरूले एक महिनाको तलब कहीँ दिए कि त्यो सोध्नुहोस् त पहिला। अनि जाहिर खाने, पैसा पनि कमाउने, म सबैलाई भन्दिनँ।
डाक्टर साहब, अन्तिम प्रश्न, सेनामा राजनीतिकरण हाबी भएको हो पछिल्लो समय?
अनि यस्ता नचाहिने नचाहिने कुरा लेख्ने राजनीति हाबी भएको मैले महसुस भएको छुइनँ। तर के भन्दाखेरि अब सेनाभित्र यस्तो छ है, रुल अफ ल चाहिँ राजाको पालामा 98% जति थियो, तर राजाले पनि राणाहरूलाई शाहहरूलाई चाहिँ काहीँ च्याप्थे। म उदाहरण दिन सक्छु कुनै बेलामा।
हजुर।
तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि अगाडितिरका प्रधान सेनापतिहरूले यो फास्ट ट्र्याक लगाइदिने, बिना काममा चाहिँ आफ्नो मान्छे तान्नलाई, त्यसपछि त्यो अर्को मन नपरे प्रधान सेनापतिलाई त्यो सैनिक ऐनभन्दा बाहिरपट्टि प्रमोसन दिने, म्याद थप्ने, यति गरेपछि अब मान्छे के हुन्छ यो भएपछि तपाईँ पोलिटिकल पार्टी खोटोसम्म जानु पर्यो, तपाईँको कानुन किन्न जानु पर्यो, वकिल खोज्न जानु पर्यो, शक्ति खोज्न जानु पर्यो, तपाईँ इन्डियन शक्ति खोज्न जानु पर्यो, चाइनिज शक्ति खोज्न देशभित्र शक्ति भन्दाखेरि यदि देश घरभित्र रुल अफ ल दिन सक्दैन सेनाले भने डेफिनेटली अर्को कुरा सेनाले बुझ्नु जरुरी छ। मैले जागिर खाँदाखेरि ल्याप्चे गर्ने मान्छे रामे सामे हल्दार जमदार थिए, कालोलाई सेतो भन्दा नि सेतो साप भन्थे। अहिले त आइए बिए गर्ने त 60% भइसक्यो तपाईँको सेनामा। हामीभन्दा they are much aware in politically or तपाईँको चाहिँ do's and don't they are aware भन्दा यो चिज अहिलेका जज साहबहरू चिफ साहबहरूले विचार गर्नुपर्छ। फाइनल्ली मेरो तपाईँ मार्फत रिक्वेस्ट, यत्रो सेनालाई युज गर्छ, प्रहरीलाई युज गर्छ सरकारले, अरू कोही कर्मचारी जाँदैन अहिले भैँचालो ठाउँमा, त्यही सेनालाई जा भने चाहिँ पुलिस अरू कसले टेरेस, तपाईँलाई थाहा छ दृष्टान्त। भनेपछि संसारको सबै आर्मीलाई औषधि उपचार सरकारले गर्छ, सबै शिक्षा पढाउने लेखाउने काम सरकारले गर्छ। नेपाली सेनाले राजाको पालामा यो चिज माग्न सकेन। अहिले पनि शान्ति सेना गएका सेनाको पैसा काटेर हामी हाम्रा परिवारको उपचार गर्ने, हाम्रो चाहिँ बालवाला सैनिकको उपचार गर्ने, अनि हामी हाम्रो चाहिँ उसलाई पढाउने। नेपालका प्रधान सेनापति, नेपालका जनरल साहबहरूले यो चिज माग्नुपर्छ। 100% नेपाल सरकारको दायित्व हो यो, यो संसारको ट्रेन हो यो। मैले गएर शान्ति सेनामा ज्यान बाजी राखेर पैसामा 5%, 10%, 15% काट्न पाइँदैन, यो काटेर चाहिँ उपचार गर्न पाइँदैन। यो चिज सबैले चाहिँ यो चाहिँ मनन गर्ने चिज छ। नेपाल सरकार, नेपाली सेनालाई मेरो अनुरोध छ, यो चाहिँ हेर्नुपर्ने।
हुन्छ, निर्धारित समय सकियो। धन्यवाद डाक्टर साहब यहाँलाई।
Thank you very much मलाई दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रेम सिंह बस्न्यातसँग, जो नेपाली सेनाका पूर्व ब्रिगेडियर जनरल हुनुहुन्छ र उहाँ नेपाल आर्मीबाट पहिलो PhD गर्ने व्यक्ति पनि, र जुन राष्ट्रिय सुरक्षा नीति र अन्तर्राष्ट्रिय र राष्ट्रिय सुरक्षाका विषयमा आर्मीभित्रको जुन सैन्य इतिहास जुन रहेको छ त्यो विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम प्रस्तुता दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।